यो व्यवस्था, यो नेतृत्वले यो देशलाई धान्न सक्दैन। यो देशमा सबै बौला, यिनीहरूको हंस उडिसक्यो, यिनीहरूको विवेक हराइसक्यो। हामी नेपालको राजनीति पागलखाना हो। यो राजा नभोगेको हो र यो देशले, यो जनताले भोगेको हो नि। राजा नचिनेको हो, चिनेको हो नि। किन राजा खोजेको हो भने यिनीहरू खराब भए, यिनीहरूलाई थेग्न सकेन, यिनीहरू गनाए, यिनीहरूले हामीलाई नाश गरे, बरु यसलाई फ्याल्न राजा आयो कि अर्को कोही आउँछ, त्यो आओस् भनेको थियो नि त। दुर्गालाई पनि साथ दिएकै हो नि त, अरूलाई पनि साथ दिएकै हो नि त।
हो।
यिनीहरू मान्छेको भाँडै होइन नि। मान्छे भए एउटा चिजमा पो स्ट्यान्ड गर्छ। जब राजा के हुँदै होइन भने किन डराउनु पर्यो, किन हामीलाई तर्साउनु पर्यो? हामीलाई राजा देखाएर हामीलाई तर्साउन खोजेको, हामी त यिनीहरूकै अनुहारबाट तर्सिसक्यो नि जनता त। अनि किन अर्को भूत ल्याउनु पर्यो हामीलाई? यो व्यवस्था रहन्जेलसम्म कसैले एक पैसा पाउँदैन, किन कानुनै त्यस्तै बनाएको छ। यो लुट्ने नै व्यवस्था हो। यो मिलिजुली बसेर बाँडीचुँडी खाने भनेको सबै मिलेर कानुन बनाउने, त्यो कानुनले लुट्ने अनि देश टाट पार्ने व्यवस्था हो। 35 वर्ष त भइसक्यो नि, 84 आएर फेरि गर्ने हो भने अर्को 10 वर्ष हामीले पर्खिनु पर्ने। जेठ 15 गतेपछि यो व्यवस्थाको आयु अझ बढ्छ। डर नभइकन आवाज निक्लिँदैन क्या।
स्ट्यान्डर्ड खबरमा विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ विश्लेषक तथा राष्ट्रिय सवाल अभियानका संयोजक श्याम बस्नेत। सरलाई स्वागत छ।
धन्यवाद।
अब यतिखेर नेपालमा व्यवस्था परिवर्तन साथै सरकार परिवर्तनको पनि हल्ला चलिरहेको छ। यसै सरकार परिवर्तनको कुरा आइराख्दाखेरिमा हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो, किन चिन्ता गरेको, म शेरबहादुरज्यूलाई 17 महिनापछि धुमधामसहित कार्यक्रम गरेरै किस्तीमा राखेरै प्रधानमन्त्री हस्तान्तरण गर्नेछु भनेर शेरबहादुरज्यूलाई आश्वासन दिनुभयो। वास्तवमा आफ्नो त्यो अहिले समीकरण जुन सत्ता समीकरण शेरबहादुरप्रति विश्वास नभएर हो कि यो बारम्बार एकचोटि जुन पहिला सरकार बनाउने बेलामा गरेको कुरा अनुसार नचल्ने भएर कि किन यो आश्वासन बेला बेला दिनु परिरहेको होला श्याम बस्नेतज्यू?
कसैले कसैलाई पत्याएको छैन। न शेरबहादुरजीले ओलीजीलाई पत्याएको छ, न ओलीजीले शेरबहादुरजीलाई पत्याएको छ, न प्रचण्डजीले कसैलाई पत्याएको छ। उनीहरू सबैलाई आफ्नो अस्तित्वको डर छ। त्यसैले त कराउँछ त मान्छेलाई। डर नभइकन आवाज निक्लिँदैन क्या। कि आवाज दब्छ कि आवाज बाहिर निक्लिन्छ। यो कसैले पत्याएको छैन। ओलीजीले, उहाँले चाहिँ यो हस्तान्तरण गर्नुहुन्छ कुनै त्यस्तो भवितव्य नपरिकन। त्यस कारणले उहाँ बार बार भन्नुहुन्छ। यसलाई जति दोहोऱ्याए पनि एउटै चिज के छ भने ओलीजीलाई पनि थाहा छ कि मैले भनेको कुरा कसैले पत्याउँदैन। त्यसो भएपछि त यसको त डिस्कस गर्ने कुरै छैन। समस्या के हो भने यो व्यवस्था, यो नेतृत्वले यो देशलाई धान्न सक्दैन, हाम्रो समस्या धान्न सक्दैन, हाम्रा जनताको पिरमार्का यसले दूर गर्न सक्दैन र भू राजनीतिलाई यसले थेग्न सक्दैन यो नेतृत्वले। त्यो चाहिँ थाहा भइसक्यो सबैलाई। त्यसैको भारले यिनीहरू कराइराखेका छन् क्या। कसैलाई थिच्यो भने त्यो कराउँछ नि, ऐया ऐया भनेर दुख्छ। यी सबै चिजले यिनीहरूलाई थिचेको छ, त्यो भार यिनीहरूले बोक्न सकेका छैन। त्यसैले यिनीहरू कराइराख्छन्, नभए अर्को कुरा केही पनि छैन।
जस्तो अहिले रवि लामिछाने पनि पूर्वपक्षको लागि थुनामा हुनुहुन्छ। रवि लामिछानेको मुद्दाको जुन आधार बनाएर रवि लामिछानेलाई जेल पठाइएको छ, त्यो उजुरीकर्ताले नै खासमा हामीले जाहेरी रवि लामिछानेको नाममा नदिएको, हामीले पैसा फिर्ताको लागि दिएको भनेर यतिखेर फेरि रवि लामिछानेको कुराले पनि चर्चा आइरहेको छ। वास्तवमा के हो यो कुरा?
जब भगदड मच्छ नि कुनै कार्यक्रममा, कुनै भिड भएको ठाउँमा भगदड मच्छ होइन, त्यो जो जहाँ पायो त्यता कुद्छ क्या। एउटा डाइरेक्सनमा कुद्यो भने पो बाहिर निस्किन सक्छ। चारतिर कुद्यो भनेदेखि बाटो एउटा छ, चारतिर कुद्यो भने कोही न कोही त मर्छ नि। आज यो व्यवस्था, यो देशमै भगदड मचेको छ। त्यस कारणले यहाँ सधैँ कुरा कसैले गर्दैन, चाहे त्यो रवि लामिछानेका मान्छे हुन्, चाहे चाहिँ नेता किन नहुन्, चाहे त्यो न्यायालय किन नहोस्, प्रशासन किन नहोस्, पुलिस किन नहोस्। त्यही पुलिसको आइजीले गएर लेखा समितिमा गएर चाहिँ उसको दोष छैन भन्छ रवि लामिछानेको, त्यही पुलिसको आइजीले फेरि छ भनेर समात्छ। अनि यो देशमा सबै बौला, यिनीहरूको हंस उडिसक्यो, यिनीहरूको विवेक हराइसक्यो भनेर नभने कसले भन्ने? हामी नेपालको राजनीति पागलखाना हो यो। त्यो 275 जना जुन बस्छन् नि त्यहाँ संसद भन्ने जुन हल छ त्यो पागलखाना हो, त्यो अर्को केही पनि हो।
नेपालको गरिमयमय संसदलाई पागलखाना भन्न मिल्छ त्यसरी?
अन्टसन्ट भनेपछि के लाग्छ? त्यहाँ मान्छेले बोलेको सुन्नुहोस् न। अहिले हेर्नुहोस् त, तिनवटा मन्त्रीको पालामा टेरामेक्स भएको हो कि होइन? एउटा मोहन बस्नेतलाई मात्रै मुद्दा लगाएर अरूलाई मुद्दा नलगाउने भनेको छ। त्यही संसदबाट भएका मेम्बरहरूमध्येमा त्यही सरकार, त्यही संसदले बनाएको सरकार, त्यही संसदले बनाएको प्रधानमन्त्रीको कानुनी एडभाइजरले चलाउन पर्दैन भनिदिएपछि मुद्दा नलाग्ने, यस्तो पनि देश हुन्छ। अनि यसलाई के भन्ने? सधैँको बस्ने ठाउँ भन्ने? त्यहाँ त अहिले 75 लाख जुन बचतकर्ता छन् सहकारीको, त्यसको विषयमा कुरा हुनुपर्ने। अब बर्सात सुरु भयो, बाटोघाटो बन्द हुन थालिसक्यो, कति ठाउँमा बगाउन थालिसक्यो। अस्ति त कतातिर एकजना महिला पनि बगाइन् अरे भनेर, बगिन् अरे भनेर सुन्दैछु म। त्यस विषयमा कुरा हुनुपर्ने कि त्यहाँ राजाको विषयमा त्यहाँ एकअर्कालाई गाली गर्ने बाहेक त्यसको लागि हामीले पैसा तिरेको हो, त्यसको लागि हामीले कर तिरेको हो, त्यसको लागि हामीले ऋण बोकिदिएको हो। हाम्रो समस्या समाधान हुन्छ, त्यहाँ सिरियस कुरा हुन्छ भनेर पो हामीहरूले त्यो ऋण बोकिदिएको। ऋण त हामीले बोकेको छ नि, भाइहरूले बोकेको छ नि। यो भाइहरू जुन मेहनत गरेर कुद्नु भएको छ, तपाईँहरूले केही न केही ट्याक्स त पक्कै तिर्नुहुन्छ होला। चाहे त्यो युट्युबबाट आउँदाखेरि पनि ट्याक्स काटिएर नै आउँछ, हो कि होइन?
हो।
ब्याङ्कमा आउँदाखेरि त त्यो ट्याक्स कहाँ जान्छ? त्यही सदनमा जान्छ। त्यही सदनकाले खाइराखेको छ, उनीहरूलाई दिनुपर्ने सहुलियत, तलब, भत्ता त्यसैमा गइराखेको छ, यही सरकारकोमा खर्चमा गइरहेको छ, अरू कहाँ गएको छ? अनि हाम्रो विषयमा ट्याक्स तिरेको मान्छेको विषयको समस्याको विषयमा चाहिँ छलफल किन हुँदैन? त्यहाँ कुन चाहिँ व्यवस्था राम्रो, कसको पालोमा के भयो के भएन, कसले चाहिँ प्रमाण छ भनेर हल्लाउने त्यो ठाउँ हो त्यो। 75 लाख जसको पैसा सहकारीले खाइदिएको छ, भाइहरूले आँखा खोलिदिएको छ नि। यो 21औं सदी हो, भाइहरूले पनि बुझ्नु। भाइहरूले कुनै टेक्नोलोजी जानेको छ भनेर म त्यो टेक्नोलोजीले तपाईँहरूलाई ठग्न दिँदैन नि। त्यसको काउन्टर चेकिङ सिस्टम छ यो 21औं सदीमा। त्यो कहिले पनि लुक्दैन, कहिले पनि लुक्दैन। यो 21औं सदीको सबैभन्दा राम्रो पार्ट के हो भनेदेखि तपाईँहरूले ठग्न सक्नुहुन्न। यो युवाहरूले बुझ्नु, कसैलाई ठगेर म लुकाउँछु भन्ने त्यो लुकाउन सकिँदैन।
यो राजावादीहरूलाई चाहिँ, यो गणतन्त्रवादीहरूले चाहिँ, अहिलेको सरकारले चाहिँ सबैभन्दा ठुलो समस्या नै राजावादी हो, राजाको यो आन्दोलन हो भनेर त्यस्तो तरिकाले लागेको छ। जनताको समस्या समाधान गर्न लागेको देखिँदैन।
राजा किन खोजेको? राजा उनीहरूलाई समस्या किन भयो? राजा नभोगेको हो र यो देशले, यो जनताले भोगेको हो नि। राजा नचिनेको हो, चिनेको हो नि। किन राजा खोजेको हो भने यिनीहरू खराब भए, यिनीहरूलाई थेग्न सकेन, यिनीहरू गनाए, यिनीहरूले हामीलाई नाश गरे, बरु यसलाई फ्याल्न राजा आयो कि अर्को कोही आउँछ त्यो आओस् भनेको थियो नि त। दुर्गालाई पनि साथ दिएकै हो नि त, अरूलाई पनि साथ दिएकै हो नि त।
हो।
खै त त्यो यिनीहरूले राजा राम्रो भनेर या राज संस्था राम्रो भनेर भनेको होइन, यी नेता नराम्रो भनेर जता पनि यो नेता चारजना नेताको अनुहार कसैले पनि हेर्न चाहेको छैन यो देशमा। शेरबहादुरजी, ओलीजी, प्रचण्डजी र माधव नेपालको। अब बाबुराम त सिनमै छैनन्, त्यस कारणले बाबुरामको नाम लिने कुरै भएन। झलनाथजी सिनमै छैनन्, त्यसलाई उनको नाम लिने कुरै भएन। एक्टिभ पोलिटिक्समा खास गरी यी तीन, त्यसमा चौथो एउटा जोकर माधवजी हुनुहुन्छ।
अनि त्यस्तो भएको ठाउँलाई के भन्ने हामीले? हामीलाई त सदन हाम्रो छ, हाम्रो लागि सदनले गर्छ, हामीले प्रतिनिधि पठाएको छ, 275 जना छ। ती 275 जनाले को भागमा कति पर्यो? 1-1 लाख मान्छे पर्यो। 1 लाखमा 25% केटाकेटी निकालिदिनु, 75,000 पर्यो। 75,000मा 1/3 त बाहिर छन् नि, छ कि छैन? अघि भनेपछि अर्को 33 भयो। 33-35 हजार बुढाबुढीलाई सम्हाल्न नसक्ने कस्तो नेतृत्व हो, कस्तो एमपी हो, त्यो चाहिँ मलाई सुनाइदिनु नि।
तपाईँले नाम लिएको यो चारजनाले चाहिँ यो अहिलेको राजावादीहरूलाई केही होइन, यो भुसुनाहरू हो, यो केही कामकै छैनन् भनेर पनि भन्छन्। फेरि बेला बेलामा डराएर चाहिँ यिनीहरूलाई निस्तेज पार्नुपर्छ, यिनीहरूको अस्तित्व समाप्त पार्नुपर्छ पनि भन्छन्। किन यो दोहोरो चरित्र देखाउँछन् क्या अहिलेको यो तपाईँले नाम लिएका नेताहरूले?
यिनीहरू मान्छेको भाँडै होइन नि। मान्छे भए एउटा चिजमा पो स्ट्यान्ड गर्छ। जब राजा के हुँदै होइन भने किन डराउनु पर्यो, किन हामीलाई तर्साउनु पर्यो? हामीलाई राजा देखाएर चाहिँ हामीलाई तर्साउन खोजेको, हामी त यिनीहरूकै अनुहारबाट तर्सिसक्यो नि जनता त। अनि किन अर्को भूत ल्याउनु पर्यो हामीलाई? एउटै भूतले खाइसक्यो, अर्को भूतको नाम किन लिनु पर्यो? यति पनि सोच्ने स्थिति छैन। अहिले त अहिलेको टेक्नोलोजी यस्तो हो भाइ, कि म एउटा सानो इन्सिडेन्ट भनिदिन्छु। अस्तिको भारत र पाकिस्तानको जुन लडाइँ थियो त्यो रोकियो नि त।
हो।
कतिजनाले श्रेय लिए ल भनौँ त, एउटा ट्रम्पले लियो सबैभन्दा पहिले। हिजो ट्रम्पले के भन्यो, मैले नगरेको होला तर मैले हेल्प त गरेको हो भन्यो नि। भनेपछि ट्रम्पको कारणले त्यो युद्ध रोकेको रहन्छ भन्ने कुरा। ट्रम्प जस्तो मान्छे जहाँ यो अहिलेको टेक्नोलोजीको हो कि होइन, IT टेक्नोलोजीको त्यहाँ सबैभन्दा उन्नत भर्सन छ, एलन मस्कै ती छ नि, उसको मन्त्री भएर बसेको छ।
हो।
त्यसले लुकाउन सकेन, भाइहरूले लुकाउन सक्छ, यी फ्यान्टाहरूले लुकाउन सक्छ? कुन धुनमा छन् यहाँ? कति दिन भयो ल भनौँ त, 3 दिन पनि भएको छैन होला। ट्रम्पले यो मैले गराएको हो, राति यो न्युक्लियर वार रोक्नको लागि मैले गराएको हो, यिनीहरू मानेका थिएनन्, मैले तिमीहरूको ट्रेड रोकिदिन्छु भनेको हुनाले रोकेको। अहिले त्यही ट्रम्पले अहिले त मिडल इस्टको टुरमा छन् नि त, स्टेट भिजिटमा छ नि, त्यहाँ के भन्यो अहिले अबुधाबीमा गएर के भन्यो भनेदेखि उसले प्रेसले सोद्धाखेरि के भन्यो भनेदेखि यो चाहिँ मैले नभनेको हो, त्यो मैले नगरेको भए पनि मैले सहयोग त गरिदिएको हो भनेर त सत्य त मान्नु पर्दो रहेछ नि। अनि हामीले हाम्रो ओलीजीको अब पत्याउनु कि नपत्याउनु भाइले यो चिज बुझ्नु है। अब तेस्रो चाहिँ एउटा भएको छ कि पाकिस्तानी आर्मीको DGMO भनेको डाइरेक्टर जेनरल अफ मिलिट्री अपरेसनले भारतीय समकक्षीसँग कुरा गरेको। उनीहरूको त हटलाइन जहिले पनि हुन्छ, किनभने बोर्डरमा जहिले पनि टेन्सन हुन्छ, चाइनाको पनि त्यही हो, उनीहरूको पनि DGMO र भारतीय DGMOसँग उनीहरूको 24 घन्टा हटलाइन हुन्छ। उसले मिटिङ माग्यो, हामी अब गर्दैन, त्यस कारणले तपाईँहरू पनि के अरे आक्रमण नगरिदिनुहोस्, रोकिदिनुहोस् भनेर चाहिँ हस्टालिटी रोकिदिनुहोस् भनेर रोकिएको भने अब त्यो बाहेक अर्को त भयो त कि त ओलीजीको मान्नु पर्यो हामी। यी जसले जसले चाहिँ भारतलाई गाली गर्छन् तिनीहरूले अब ओलीजीले नै मनाएको भनेर प्रमाण दिनु नि। ट्रम्पले त सकेन लुकाउन, अब ओलीजीले कसरी प्रमाण दिनुहुन्छ? हाम्रा यहाँ ओलीजी भक्तहरू के अरे मोदीलाई घृणा गर्नेहरूले त्यो चाहिँ प्रमाणित गरिदिनु नि। अहिलेको जमानै यो छ। अनि मलाई इन्डियन दलाल भन्नु, अर्कोलाई गाली गर्नु, अर्कोलाई गाली गर्नु, यो सबैले बुझिसकेका छ। यो कस्तो सिस्टम र परिस्थिति अहिले भएको छ भने नि, हामी नेपालीमा पहिले हाम्रा बाउबाजेले भन्थे पाप चाहिँ धुरीबाट कराउँछ भन्थे नि त। हेर्नु त, बचाउन खोज्दाखेरि आफू फस्छ। अहिले के अरे ललिता निवासको केसमा सबैलाई थाहा भइसक्यो कसले निर्णय गर्यो र कसको निर्णयले ललिता निवास खाइयो, सबैलाई थाहा छ। थाहा भयो कि भएन? नक्कली भुटानी केसमा सबैलाई थाहा छ, एउटालाई बचाउने खोज्दाखेरि कतिवटाको नाम निस्कियो र कसले गरेको छ त्यो पनि थाहा भयो। अहिले मोहन बस्नेतलाई के अरे टेराम्याक्स केसमा मुद्दा चलाएपछि अब उसले मुख खोल्न थालिसक्यो नि। अघि अब टेराम्याक्सको कारणले एनसेलको सबै पोल खुलिन्छ। यो युग यो हो, यो युगै यो हो क्या। यसले के गर्छ भनेदेखि हरेक चिजलाई स्पिड बढाइदिन्छ, त्यसको भेलोसिटी बढाइदिन्छ। त्यस कारणले यो युगमा सबैभन्दा महत्त्वपूर्ण चिज भनेको समय हो।
अब रवि लामिछानेलाई चाहिँ अहिलेको सरकारले सम्पूर्ण सहकारी पीडितको मूल समस्या नै रवि लामिछाने हो भनेर जेलमा हालेको अवस्था थियो। अब यतिखेर कता कता गएँ गएँ रवि लामिछानेको नाम नतोकेर चाहिँ पैसा फिर्ताको लागि के अरे उजुरी गरेको, सोही कारणले गर्दा रविमाथि चाहिँ प्रतिशोध भयो भनेर कुरा आइरहेको। रवि लामिछानेले पनि म के अरे न्याय पाएर निक्लिन्छु, त्यसपछि सहकारी समस्या समाधान गर्छु भनिरहँदाखेरिमा अब सहकारी पीडितहरूले पैसा पाउने फिर्ता पाउने सम्भावना केही त्यस्तो बढेको हो र?
यो व्यवस्था रहन्जेलसम्म कसैले एक पैसा पाउँदैन फिर्ता, किन कानुनै त्यस्तै बनाएको छ, कानुनै त्यस्तो बनाएको छ। कानुन फेर्ने तागत यिनीहरूसँग मात्रै छ, भाइ हामीसँग छैन, आम जनतासँग छैन। तर के छ भने रवि लामिछानेको कारणले चाहे जेलमा बसोस् चाहे जेलबाट निस्कियोस्, सक्कली दोषी को हो अहिले सबैलाई थाहा छ। ती 75 लाखको पैसा त्यो कर्मचारीले, त्यो सहकारीको कर्मचारीले खाएको होइन, तिनीहरूले बिगारेको होइन, तिनीहरूले डुबाएको होइन, त्यो थाहा भइसक्यो। त्यो जसले डुबाएको छ त्यसलाई यही व्यवस्था, यही सरकार, यही पार्टीका नेता र सरकारले बचाएको छ। किन बचाएको छ भनेदेखि उसको भाग छ। त्यो बल नभएदेखि चोर्ने आँट कहाँबाट आउँछ? भाइले आफ्नो घर खुल्ला छोडिदिएर एक महिनापछि आएपछि त्यो घरमा बाँकी रहन्छ केही? घरमा कोही छैन भन्ने यहाँ कानुनै छैन, त्यस कारणले चोरिन्छ। जेलै जानु पर्दैन, समात्नै पर्दैन, खाएको पचिन्छ भनेर भएपछि कसले चोर्दैन? अहिले त्यहाँ गाडीमा एक गाडी कुनै सामान गाडी पल्टियो भने त्यहाँ मान्छे आएर लुट्छ कि लुट्दैन? अस्ति 15 गतेको दिन भाटभटेनी लुट्यो कि लुटिएन? रोक्न सक्यो कसैले? त्यस्तै हो नि, फ्री छोडिदिएपछि लुटिन्छ। यहाँ व्यवस्था र ऊ भएन भनेदेखि अवश्य लुटिन्छ नि। यो लुट्ने नै व्यवस्था हो। यो मिलिजुली बसेर बाँडीचुँडी खाने भनेको सबै मिलेर कानुन बनाउने, त्यो कानुनले लुट्ने अनि देश टाट पार्ने व्यवस्था हो। मैले सभ्य टोनले मात्रै भनेको हो, मिलिजुली खाने बस्ने बाँडीचुँडी खाने व्यवस्था भनेको मैले भनेको। यो मैले जुन दिनदेखि म टिभीमा 10, 8, 9 वर्ष पहिलेदेखि मैले सुरुदेखि नै भनेको व्यवस्था कुरा हो। र यो देश बिना संविधान चलेको देश भन्नेमा छैन नि।
नेपालमा संविधान छ त फेरि?
त्यो संविधानलाई कसैले सहमतिको दस्तावेज भन्न सक्छ? भन्न मिल्छ? प्रचण्डले भन्नुभएको छ। त्यस बेलामा बाबुरामजी यो सहमत के अरे संविधान मसौदा उसको चाहिँ समितिको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो। उहाँले बाहिर निक्लेर यो आधी भरिएको ग्लास हो भनेर भनिदिनु भयो। संविधान पनि आधी हुन्छ, कानुन पनि आधी हुन्छ, आधी कानुनले न्याय दिन्छ। अनि अहिले कङ्ग्रेसले भन्यो भनेदेखि हामीले कम्प्रोमाइज गर्नु पर्यो भन्छ, एमाले भन्यो भने हामीले नोट अफ डिसेन्ट लेखेका थियौँ, मिल्नुपर्ने भएको हुनाले संविधान बनाएको। अनि मिलेर चारजनाको जब मन मिल्दैन त्यो त एग्रिमेन्ट त टुटियो नि, अनि त्यसलाई पनि संविधान भन्छ। संविधान भनेको त ऊ अमेरिकामा 250 वर्षदेखि चलिराखेको छ, भारतमा 80 वर्षदेखि चलिराखेको छ, के अरे इङ्ल्यान्डमा नैतिकताले चलेको छ। कुरा यो पो छ त, त्यो पो संविधान हुन्छ त। यो संविधान भाइलाई मन परे ठिक, मन परे नठिक, के अरे शेरबहादुरलाई मन परे ठिक, ओलीलाई ठिक मन परे ठिक।
संविधान आएको 10 वर्ष नहुँदै संविधानको यत्रो विधि विरोध हुने,
संविधानै आएको छैन भन्दैछु त म।
यो संविधानै आएको छैन।
यो संविधान हो त, यो होइन भनेर जसले संविधान बनाए उनीहरू भन्दैछन्। संविधान भन्ने चिज बहस हुनुपर्छ कि पर्दैन? 601 जना थिए नि त, 601 मिनट बहस भयो, त्यो चाहिँ रेकर्ड पल्टाउनु। भाइ त अहिले जर्नलिजममा छ नि त, भाइको कामै यही हो नि त, पत्ता लगाउनु नि, पत्ता लगाउनु नि कि मैले झुट बोलेको रहेछ कि।
हो।
त्यसैले त यो सहमतिको दस्तावेज हो भनेर प्रचण्ड भन्छन्। मधेसी पार्टीले त मानेकै थिएन नि, थियो त। उनीहरूले त संविधान च्यातेको हो त्यही दिन, अनि कहीँ अनि त्यसलाई पास भएको मान्छ।
हो।
अनि यो बहस गर्ने चिजै होइन भने, जुन चिज छँदै छैन त्यसैले त यहाँ कानुन छैन त, त्यसैले त यहाँ लुट छ त। कानुन भए पो समातेर जेलमा हाल्ने। त्यही एउटा केसमा होइन, रवि लामिछानेलाई अहिले जेलमा हालेको छ। एकजना सांसदको श्रीमतीलाई 10 घन्टा राखेर त्यही दिन हाजिरी, त्यही दिन जमानी, त्यही दिन धरौटी राखेर निर्णय गरेर छोडेको त थाहा छ नि। कतिजनालाई त केस नलाग्ने भनेर छोडेको छ नि, रवि लामिछानेलाई नै छैन भनेर नसमातेको हो नि त्यतिखेर, हो कि होइन?
हो।
अनि यो चिज त सिधा लेखेको छ, अँध्यारो छ कि त भाइ अन्धो हुनु पर्यो यस विषयमा कुरा गर्ने हो, होइन भने त्यहाँ पढ्नुहोस् भनेर त म भनिराखेको छु नि सबैलाई। त्यहाँ चाहिँ नपढ्ने अनि मसँग आएर कुरा गरेर के फाइदा छ त?
अब त्यो तिनकुने घटनापछि राजावादीहरूको पक्राउ परेका रविन्द्र मिश्रलाई बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेर अदालतले उपस्थित गरेर छोड्ने तयारी गरेको हो रविन्द्र मिश्रलाई अब अदालतले फेरि।
जहाँ नि मूर्खहरू हुन्छन् नि त्यहाँ सधैँ कुरा हुन्छ। यहाँ सबै न्याय गर्नेहरूमा पनि विवेक छैन, हो कि हंसो उडेको छ, आज हो कि भोलि छ। प्रशासनमा त्यही छ, के अरे पुलिसमा त्यही छ, रक्षामा त्यही छ। अनि कहाँबाट चाहिँ एक्सपेक्ट गर्ने? त्यसैले त देश छोड्छ नि त। जसले जसले छोडेका छन् पढे लेखेका मान्छेले, यहाँ बस्न नसकेर, सहन नसकेर, खप्न नसकेर, बाँच्न नसकेर छोडेको हो नि। कसैले रहरले छोडेको छ? छैन नि। अवस्था कसले पारिदियो यो? मैले पारिदिएको हो? भाइहरू त म जस्तो उमेर पुगेकालाई सोध्छ होला नि, हो मेरो पनि दोष छ। अहिले भाइहरू कत्रा कत्रा विद्वानहरूसँग इन्टरभ्यू लिन जानुहुन्छ कि जानुहुन्न? उहाँहरूलाई सोध्नुहोस् न, यस्तो तपाईँहरू फलाक्नुहुन्छ, यो भएन यो भएन, ओलीले यो गरेन, शेरबहादुरले यो गरेन, फलानुले यो गरेन। तपाईँ पोस्टमा हुँदा तपाईँले चाहिँ के गर्नुभयो? तपाईँले किन विरोध गर्नु भएन? सोध्नु त एकपल्ट। यहाँ भूतपूर्व सचिवहरूसँग भाइहरू लिनुहुन्छ, भूतपूर्व एआइजीहरूसँग लिनुहुन्छ, भूतपूर्व आइजीहरूसँग तपाईँहरू इन्टरभ्यू लिनुहुन्छ, भूतपूर्व प्रधान सेनापतिहरूसँग भाइहरूले लिएको देखेको छु, भूतपूर्व प्राइम मिनिस्टर, भूतपूर्व मन्त्रीहरूलाई त तपाईँहरूले इन्टरभ्यू लिएको देखेको छु नि त।
हो।
आफू हुँदाखेरि चाहिँ किन गर्न सकेन? मैले सकिनँ, परिस्थिति मिलेन त मन्त्री एक घन्टा बस्नु हुँदैन नि त्यस्तो मान्छेले। जुन ठाउँको लागि एउटा जिम्मेवारी दिएर पठाएको छ त्यो ठाउँमा गर्न नसके एक घन्टा पनि बस्नु हुँदैन र बस्यो भने अख्तियार लाग्छ भनेर अख्तियार दुरुपयोग आयोग बनाएकै त्यसैको लागि हो। तर त्यसमा सबैतिरबाट खारिएका, केमा खारिएका, यही व्यवस्था चलाउनलाई खारिएका। यो व्यवस्था भनेको लुट फाट, भ्रष्टाचार, अन्याय गर्ने व्यवस्था चलाउनको लागि जसले निपुण हुन्छ त्यही त्यहाँ गएर जान्छ र आफूलाई बचाउँदा सबैलाई बचाउँछ। अब ल भनौँ त, अहिले जुन एउटा कानुन यिनीहरूले पास गर्न खोज्दैछन्, जुन चाहिँ के अरे क्याबिनेटले गरेको निर्णय चाहिँ नीतिगत निर्णय भन्ने त्यसमा चाहिँ कारवाही नहुने, मन्त्रीलाई प्रधानमन्त्रीलाई कारवाही नहुने, त्यो चाहिँ नीतिगत। त्यही नीतिगतको निर्णयले त्यो कर्मचारीले कारवाही गर्छ। त्यो निर्णय नभए त उसले त्यो भ्रष्टाचार गर्नै मिल्दैन। भ्रष्टाचार गर्न बाटो खोलिदिने चाहिँ प्रधानमन्त्री र मन्त्री क्याबिनेट, अनि उसलाई चाहिँ भ्रष्टाचारको चाहिँ ऊ नलाग्ने। यस्तो पनि कहीँ यो सध्य मान्छेले भन्ने कुरा हो। सध्य मान्छेले यस्तो भन्छ, मैले भाइलाई सबै चिज खुला गरेर छोडिदिएँ अनि भाइले लुट्यो भनेर मैले भाइलाई समात्न मिल्छ? गएर लुट भनेर मैले भन्ने, अनि मैले भाइलाई अनि यस्तो मान्छेले सधैँ भन्न मिल्छ? हाम्रो पनि दोष छ नि, हामीले गरेनौँ त्यस बेलामा विरोध। म त कुनै पोस्टैमा बसिनँ कहिले पनि। मलाई मन्त्रीको अफर आएको थियो, मलाई टिकट दिएको थियो 48 सालमा, मैले लिइनँ किनभने यो व्यवस्थै यस्तो, मन्त्री भएर गर्न सकिँदैन, त्यस कारणले गइएन। अघि तर गल्ती के गरेँ भने कमसेकम म एकजना, अहिले एउटा किस्सा केशरबहादुरजीको आउँछ खुब, के भनेदेखि उहाँले त्यो रङ्गशालामा के अरे आँधी तुफान आउँदा भगदड हुँदाखेरि केही मान्छे मरेपछि उहाँले राजीनामा गर्नु हो कि होइन, त्यो आउँछ। त्यसपछि कतिपल्ट मन्त्री हुनुभयो उहाँ। भाइहरूलाई हिसाब किताब थाहा छ, के नभने एक दर्जनपल्ट हुनुभयो होला। त्यो एक दर्जनपल्टमा त्यस बेलामा उहाँले राजीनामा गर्दा राजाकै शासन थियो नि, उहाँ राजाकै शासनमा मात्रै मन्त्री हुनुभएको छ नि त। र राजाको शासनमा आज त्यही राजा खोज्नेलाई त्यो राजा हुँदाखेरि चाहिँ यी समस्या चाहिँ उम्रिनै नदिएको भए आज हामीले शेरबहादुरको अनुहार हेर्नु पर्थ्यो, ओलीको अनुहार हेर्नु पर्थ्यो, प्रचण्डको अनुहार हेर्नु पर्थ्यो। तिनीहरूलाई गाली गरेर किन हाम्रो मुख चाहिँ तितो पार्नुपर्ने? दोष सबैको हो नि। सायद मैले पनि मन्त्री भएको अफर पाएको बेलामा हुन पाएको भए, म मन्त्री भएर केही गर्न सकेको भए मैले या नसक्दा छोडिदिएको, विरोध गरिदिएको भए एउटा मलाई पनि चिन्थ्यो होला। अहिले पनि म भन्छु, त्यहाँ 275 जना सांसद छन् है, त्यहाँ यो व्यवस्थाको किन विरोध नगर्ने, यो नेतृत्वको किन विरोध नगर्ने, गर्ने ठाउँ त्यो हो नि। हामी जनताको प्रतिनिधि, जनताको प्रतिनिधि आफूलाई भन्छन् भने त्यो जनताको आवाज उठाउने ठाउँमा यहाँ अन्याय भयो, यो सरकार जानुपर्छ, यो प्राइम मिनिस्टर जानुपर्छ, यो व्यवस्थामा यो सुधार भन्नुपर्छ, त्यो भन्ने ठाउँ त्यो हो नि। एउटै बहादुरले मुख खोलेको सुने मैले, उहाँ हो शङ्कर भण्डारी। उनले त खोले नि, धर्मनिरपेक्ष कसरी आयो, के आयो, कस्तो आयो, त्यो पोको यो छ भनेर त खोल्नु पर्यो नि। तर त्यहाँ सबै यही व्यवस्था ठिक हो, यही राम्रो, यो व्यवस्था राम्रो हो भनेदेखि किन चाहिँ नेपालीले दुःख पाए, किन 30 खरब रुपियाँ चाहिँ हामीलाई ऋण छ, आज हामीले ट्याक्स सबैभन्दा बेसी किन तिर्नुपर्छ दुनियाँमा, सबैभन्दा गरिब सबैभन्दा बेसी ट्याक्स तिर्ने किन चाहिँ? त्यसको चाहिँ जवाब मागौँ न ओलीसँग, प्रचण्डसँग, शेरबहादुरसँग। कोही 84 भन्छ, 35 वर्ष त भइसक्यो नि, 84 आएर फेरि गर्ने हो भने अर्को 10 वर्ष हामीले पर्खिनु पर्ने। 10 वर्षमा त भाइ बुढो भइसक्छ, म त हुँदा पनि हुन्न होला। अनि त्यो 10 वर्ष त ओलीजी नै हुँदैन होला नि त। अनि 10 वर्षको सपना किन देखाएको? 35 वर्ष त सपनै देखाएको हो नि, झुटो सपना देखाएको। त्यही झुटो सपनाले हाम्रो विश्वासघात गरेको सबैले। रवि लामिछाने के भनेर आएको 21 जना, उनीहरूले पनि झुट बोलेको रहेछ नि। अब कसलाई पत्याउने? रवि लामिछानेले गरिदिँदाखेरि यो जेनेरेसनलाई सबैभन्दा विश्वासघात कसैले गरेको छ भने रवि लामिछानेले गरेको छ। हामी बुढाहरूले विश्वास गरेको हो नि स्वतन्त्र पार्टीलाई, युवाहरूलाई। मैले त तोसिबाको लागि त भोट मागिदिएको भनेपछि हाम्रो विश्वासघात भएन। त्यसको दोष रवि लामिछानेले बोक्नुपर्छ। त्यसै अहिले म हुँ म हुँ भनेर कराएर हुन्छ? उसको ठिक छ, खाए कि खाएन पैसा उही जानोस्। त ओली त भन्दैछन् नि फ्यान्टो थियो केही पनि थिएन, मैले जागिर लगाइदिएको भनेको हो क्या। सबै सुन्नु नि, कसैले त मसँग दाइ मोमो खुवाउनुहोस् भन्थ्यो भनेर सुनेको पनि छु मैले, है। त्यस्ता मान्छे पनि छन्। त रवि लामिछानेको औकात के थियो त सबैलाई थाहा छ। तर एउटा युवा हो, एउटा चाहिँ टेलिभिजनमा जनताको समस्या उठाइदिएको छ, त्यो विश्वास गरेको हो नि। यो जेनेरेसनको कोही दुश्मन हो, धोकेबाज हो, जसले धोका दियो हो, त्यो रवि लामिछाने हो। त्यो चाहिँ सबै भाइ बहिनीहरूले बुझ्नु। त्यस कारणले फोकटिया कुरामा अबको जिन्दगी नबिताउनुहोस्। तपाईँहरूको हरेक घन्टा किम्ती छ, हरेक घन्टा किम्ती छ, हरेक घन्टा तपाईँहरूको उन्नति हुन्छ। भाइहरूले मसँग एक घन्टा बस्दाखेरि एउटा इन्टरभ्यू एक घन्टाभन्दा बेसी त हुँदैन, त्यसमा भाइहरूले मबाट धेरै सिक्छ। राम्रो नराम्रो छुट्याउने काम भाइको हो, त्यति दिमाग त छ नि, मलाई थाहा छ नि। त्यसैले त त्यो केही छ र त मसँग एक घन्टा बस्ने ताकत छ त भाइसँग। त्यो एक घन्टामा भाइको प्रोफेसन, आफ्नो जुन पेसा छ, त्यसमा कि त उन्नति हुन्छ कि त डाउनग्रेड हुन्छ। त्यसले दुई पैसा भाइहरूको चल्छ पनि। त्यो एक घन्टा यति किम्ती हो। पैसा छ, आफ्नो प्रोफेसन छ, आफ्नो फ्युचर छ, त्यो सँगसँगै यो जेनेरेसनको फ्युचर छ। त्यही चिजको गलत उपयोग गरेको हो रवि लामिछानेले।
अब यतिखेर नेपालमा एउटा जेठ 15 गतेको चर्चा छ। जेठ 15 गतेको चर्चा यसरी छ कि राजावादीहरूले भन्छ जेठ 15 गते राजालाई गद्दीमा राख्ने, गणतन्त्रवादीहरूले भन्छ राजावादीको आन्दोलनलाई निश्चित पार्ने। यही दुईटा कुराले चाहिँ जेठ 15 गते चर्चामा छ। वास्तवमा जेठ 15 देखि हुन्छ चाहिँ के? राजावादीहरूको भविष्य तय हुन्छ कि गणतन्त्रवादीहरूको भविष्य तय हुन्छ होला?
जेठ 15 गतेपछि यो व्यवस्थाको आयु अझ बढ्छ, अझ बढ्छ।
अझै बढ्छ।
किनभने हामीहरूलाई फेरि 6 महिना 1 वर्ष अल्झाउने त्यो एउटा नाटक हो। त्यहाँ उही मान्छे देखिन्छ नि, नयाँ मान्छे कोही देखिन्छ?
कसरी?
जस्तो 35 वर्षदेखि भाइहरूले त, भाइहरू त 35 वर्ष भएकै छैन होइन, 35 वर्षदेखि शेरबहादुरको अनुहार मैले हेरिराखेको छु, प्रचण्डजीको पनि नाम सुनिराखेको छु, उहाँको अनुहार हेरेको त 20 वर्ष जति भयो होला, हो कि होइन? अनि ओली र माधव नेपाललाई त मैले चिनेको त्यतिखेरै हो, अनुहार बाहिर आउँदाखेरि, हो कि? के फरक पर्यो? भोलि पर्सि 15 गते अझ 50 वर्ष पहिलेका अनुहार देखा परिन्छ मेरो लागि त। पशुपति शमशेरजी त पञ्चायत टाइमको हो, कमल थापा के अरे पञ्चायत टाइमको हो, विष्टजी केशवजी उहाँ पनि 40-50 वर्ष पहिलेदेखिको राजनीतिमा लागेको हो कि होइन? हाम्रो के अरे नवराजी उहाँ पनि 50 वर्षभन्दा बेसीको राजनीतिको। अनि त्यो सडेको बुढो अनुहार कसले हेर्न चाहन्छ? अहिले त भाइहरूको जस्तो फ्रेस भाइ तरकारी किन जानुभयो भने छानी छानी सबैभन्दा ताजा, सबैभन्दा दाग नलागेको, किराले नखाएको छान्छ कि जुन पाए त्यही उठाएर लिएर आउँछ। दोकानदारले त सडेको पनि हालिदिन खोज्छ नि, किन उसलाई त बेच्नु छ, हो कि होइन? अनि त्यो भाइले लगेर वापस गर्छ कि गर्दैन? के फरक छ त्यहाँ? के सोचाइमा फरक छ? जसले 50 वर्षसम्म राजनीति गर्दाखेरि देश कहीँ बढ्दो रहन्छ। 50 वर्षमा 35 वर्ष त यो बहुदल व्यवस्थामा पनि त उनीहरूले राजनीति गरेका छन् नि, छ कि छैन? बहुदल व्यवस्था आउँदाखेरि कमल थापा मन्त्री भयो कि भएन? के अरे उनीहरू झन् गणतन्त्र हुँदाखेरि बहुदल व्यवस्था आउँदाखेरि पशुपति शमशेर भयो कि भएन? लोहिनीजी भयो कि भएन? कमल थापा भएहरू भयो कि भएन? फरक के?
राजेन्द्र लिङ्गदेन भए।
उही कुकुर त कुकुर, तर कालो कुकुर र खैरो कुकुर फरक त्यति मात्रै हो नि। कि कालो खसीको मासु बेग्लै हुन्छ, के अरे छिर्के मिर्केको बेग्लै हुन्छ त भाइ? त्यो छाला निकालिदिइसकेपछि सबै एउटै होइन।
यो व्यवस्था परिवर्तन गर्ने ताकत छ अहिलेको राजावादीहरूमा?
छैन, छैन, छैन,
छैन। झुटो आशा मात्रै देखाएको जनतालाई।
सधैँ छैन। राजाले गल्ती त्यही गरेको हो नि। तपाईँलाई कुनै चिज बेच्नु छ भने लहरै लाइन लागेर बसेको हुन्छ बाहिर, एउटै क्वालिटी खोज्छ कि खोज्दैन? एउटै दोकान भयो भनेदेखि त त्यहाँ जे छ त्यही खानु पर्यो नि। आज हाम्रो एउटै दोकान हो। राजा त अझ के अरे 7 सालमा राजा भएका हुन् नि ज्ञानेन्द्र त, उनी त सबैभन्दा बुढो पोलिटिसियन हो नि, सबैभन्दा बुढो है, बीपीभन्दा पनि बुढो। किनभने बीपी राजनीति के अरे ओपन राजनीतिमा आउनुभन्दा पहिले ऊ राजा भइसकेका। ऊ किन 21औँ सदीको बुझ्दैनन् भने बाउबाजेको पालाको चिज सोचेर हुन्छ। आज ट्रम्प जस्तो शक्तिशाली मान्छे, दुनियाँको सबैभन्दा शक्तिशाली मान्छेले आफ्नो गल्ती लुकाउन सकेन। उसले त लुकाउन सक्ने भए, प्रमाणित गर्न सक्ने भए किन चाहिँ अहिले आफ्नो बोली फेर्यो कि मैले चाहिँ के अरे गराएको चाहिँ होइन, तर मैले चाहिँ मद्दत चाहिँ गरेको हो भन्ने, त्यो त फेर्नु पर्दो रहेछ नि। अनि राजा ज्ञानेन्द्र किन बुझ्दैनन्, शेरबहादुर किन बुझ्दैन?
होइन, तपाईँले यो व्यवस्था काम छैन, व्यवस्था फेल भयो भन्नुहुन्छ, फेरि राजावादीको पनि विरोध गर्नुहुन्छ। तपाईँलाई चाहिएको व्यवस्था कस्तो फेरि?
मलाई तपाईँहरू चाहिएको, अहिलेको जमाना चाहिएको, यो जमानाको टेक्नोलोजी, यो जमानाको युवा अगाडि बढेनन्, बुझेनन् भनेदेखि त्यसको काम छैन।
भनेपछि तपाईँलाई व्यवस्था भन्दा पनि नेतृत्व पो अर्को चाहिएको रहेछ त नि।
मलाई व्यवस्था भनेको होइन कि अहिलेको युग चाहिएको युग। म भाइहरूलाई भन्छु, राणाहरूको टाइमको जुन मोटर थियो यहाँ, त्यो मोटरमा ह्यान्डल हान्नु पर्थ्यो, ह्यान्डल यसरी घुइँ घुइँ गरेर। अहिलेका भाइहरूकोमा गियर पनि छैन, छ त गियरलेस हुन्छ है। अब अहिले त भोइसले चल्ने आइसक्यो, कम्प्युटरले चल्ने गाडी आइसक्यो। त्यो राणा टाइमको ड्राइभरले त्यो गाडी चलाउन सक्छ? मैले पनि गाडी चलाएको हो नि, मसँग पनि 5वटा गाडी थिए, म गाडी आफै हाँक्थेँ आफ्नो टाइममा है। भाइहरूको उमेरमा म बिहान यहाँबाट 5 बजे उठेर गाडी हाँक्दाखेरि मेरा भाइ बिना दार्जिलिङमा पर्थ्यो, म राति 12 बजे दार्जिलिङ आफ्नै गाडी लिएर जान्थेँ। अहिलेको नयाँ टेक्नोलोजीको गाडी म हाँक्न सक्दिनँ। अनि मलाई ड्राइभर राखेर हुन्छ? मैले त भाइलाई राख्नु पऱ्यो नि। यति पनि बुझ्दैन। यो युग अहिलेको यो डिजिटल युग हो। यो डिजिटल युगमा डिजिटली चलेन भने तपाईँहरू कहीँ पुग्दै पुग्दैन भने एउटा 50 किलोमिटरमा हिँड्ने गाडी, अहिले बुलेट ट्रेनकै लिउँ न, 600-700 किलोमिटर हिँड्ने चाइनाले बनायो भन्छन्, हो कि होइन थाहा छैन। हाम्रो टाइममा त 40 किलोमिटर 50 किलोमिटर हिँड्यो भने, 30 माइल हिँड्यो भने सुपर एक्सप्रेस भन्थ्यो हाम्रो टाइममा। आज 300-400 किलोमिटरमा हिँड्छ। अनि म त्यो ट्रेनको कल्पना गरेर आज म विकास गर्न सक्छु? सक्दिनँ नि। म मेरो उमेरमा भाइहरूको जस्तो म काम गर्न सक्दिनँ। मान्छेले इफेक्टिभली काम गर्नको लागि बुद्धि मात्रै होइन, बल पनि चाहिन्छ। मैले भाइहरूलाई के गर्न सक्छु भनेदेखि मैले गाइड मात्रै गर्न सक्छु, बाटो देखाइदिन मात्रै सक्छु। तपाईँहरू हाम्रो भर नपर्नुहोस्, हामीलाई सहारा दिनुहोस् भन्न मात्रै सक्छु म। तर हाम्रा नेताहरू के भन्छन् भने म तिमीहरूलाई बोक्छु भनेर भन्छन्, बोक्न सक्दैन। गर्नुहुन्छ के? तपाईँको हजुरबाउले तपाईँलाई बोक्न सक्छ? तपाईँले हजुरबाउलाई बोक्ने हो नि। यति सिम्पल कुरा हाम्रो लाइफमा, हरेकको लाइफमा यो चिज छ। यो त हजारौँ वर्षदेखि हामीले बुझेर इनबर्न क्यापेसिटी भन्छन् त्यो, त्यसको लागि पढ्नु पर्दैन। मुखमा हात हाल्न चाहिँ गाइड गर्नुपर्छ कसैले? पर्दैन नि। सास लिन सम्झिनुपर्छ? सास नलिए त मरिन्छ नि, त्यो त सबैलाई थाहा छ नि। तर कुनै कुनै यस्तो चिज हुन्छ जुन इनबर्न हुन्छ। यो हाम्रो युग होइन, त्यस कारणले जसको युग हो त्यसलाई दिउँ, त्यसको निकास पनि त्यही हो, सोल्युसन पनि त्यही हो। भाइहरू भन्छ नि के हो के हो, तपाईँहरू हो भन्दैछु नि।
जब अन्तिममा तपाईँले राष्ट्रिय सवाल भन्ने अभियान चलाउनु भएको छ, यो अभियानको उद्देश्य, यसले गर्ने कार्यहरू के के होला?
जुन चिज तपाईँहरूलाई म भन्दैछु त्यही चिज गर्ने यसको हो। हामी तिनवटा चिज भन्छौँ। एउटा आत्मनिर्भर हो, सरकारको भर नपर, 35 वर्ष परेर भर परेर बुढा भइसक्यो। अहिले तिमीहरू युवाहरूको जमाना हो, तिमीहरूको हातमा सिप छ, तिमीहरूको हातमा बल छ, तिमीहरूले गर्यौ भनेदेखि आफू पनि बन्छौ, आफू बने देश बन्छ। पहिलो कुरा त्यो। राजनीति गर्नु पर्दैन, राजनीतिक बुझ्यो भने राजनीतिक आफै सुध्रेर जान्छ। यहाँ राजनीतिक बुझ्न नचाहेर, बुझ्न नदिएर आज भ्रममा पारेर हामीलाई लुटेको छ, त्यो दूर गराइदिन चाहँदैछु। अर्को चिज, हाम्रो अस्तित्व केमा छ? हाम्रो अस्तित्व हाम्रो सभ्यतामा छ, हाम्रो संस्कृतिमा छ, हाम्रो आस्थामा छ। त्यो चिज बुझाइदिने हाम्रो काम हो। त्यसमा अहिले हामी चाहिँ हरेक गाउँ विकासका या पालिकाहरूका निर्वाचित सदस्यहरूबाट, प्रतिनिधिहरूको मार्फत त्यहाँका जो स्थानीय जनताहरू बाँकी हुनुहुन्छ, किनभने धेरै जस्तो पलायन भइसकेको छ, तिनीहरूलाई त्यहीँ बस्न प्रेरित गर्नको लागि हामीले पहिलो कदम नेचुरल फार्मिङ हामीले लागू गराउने विचार गरेका छौँ। त्यो हाम्रो मात्रै बलले होइन, टेक्नोलोजी अलरेडी छ, त्यो आर्ट अफ लिभिङले गरेको टेक्नोलोजी हो, साइन्टिफिक टेक्नोलोजी हो। त्यसलाई भारतले के अरे राष्ट्रिय प्राथमिकतामा राखेर 1 करोड परिवारलाई बाट सुरु गराएको छ। 1 करोड, हाम्रो 4 करोडको बराबर, हाम्रो भन्दा 1/3 बेसी जनसङ्ख्या हुन्छ त्यो। त्यसले इन्टरनेसनल मार्केट पाउँछ। यो अर्ग्यानिक हो, त्यसैले इन्डस्ट्रीलाई दिन्छ। खाना पाएपछि अरू चिजको याद आउँछ, भोको पेटमा शैतानको मात्रै याद आउँछ, अर्को भगवान् पनि हुँदैन भोको पेटमा। यसले आत्मनिर्भर बनाउँछ भन्ने हामीले विश्वास गरेका छौँ। त्यसमा आर्ट अफ लिभिङका भाइ बिना स्वयंसेवकहरूले साथ दिन्छन्। मकामा फोन आउन थालिसकेका छ, हामी पनि यसमा सहयोग गर्छौँ भनेर। मैले उहाँहरूलाई के भनेको छु भनेदेखि अहिलेलाई एउटा सज्जनलाई हामी नाम नलिउँ मैले, हाम्रो IT जति पनि कनेक्टिभिटी छ त्यो तपाईँ गरिदिनुहोस्, फ्री अफ कस्ट गरिदिनुहोस् भनेका छौँ। उहाँले एक्सेप्ट गर्नुभएको छ। त्यस कारणले यो राष्ट्रको लागि हो, जनताको लागि हो, भाइहरूको लागि हो यो। त्यस कारणले जसले गर्छ हामी पैसा तिर्न सक्ने स्थितिमा छैनौँ। हाम्रो खर्च के हुन्छ भने त्यहाँ जाँदाखेरि जुन ट्रेनिङ दिने जुन एक्सपर्टहरू हुन्छन् आर्ट अफ लिभिङको, तिनीहरूको आउने जाने खर्च मात्रै हो। बस्ने खर्च त तीको जनताले गरिहाल्छन्, खाना पिउन बस्नलाई। म पालिकाहरूलाई पनि त्यसपछि सुरु भएपछि त्यो खर्चमा के कति कन्ट्रिब्युट गर्न सक्नुहुन्छ तपाईँहरू पनि गर्नुहोस् भन्ने मेरो चाहना छ, अनुरोध गर्छौँ। त्यति भएन भने हामी डोनर ल्याउँछौँ, त्यति भएन भनेदेखि त्यो गाउँबाट कोही न कोही केही सङ्ख्यामा मानिसहरू भाइ बहिनीहरू मिडल इस्टमा जानु पक्कै पनि छन्। तिनीहरूले आफ्नो गाउँको लागि, आफ्नो जग्गाको लागि, आफ्नो आम्दानी बढाउनको लागि उसमा राखेको के अरे सहकारीमा राखेको पैसा त खाइदियो, तिनीहरूकै पैसा खाइदिएको त हो नि। तिनीहरूले ल्याए, बाबुआमाले पठाए, बाबुआमाले सहकारीमा राखे, त्यो आनन्द लगाएर आफ्नो जग्गामा लगाऊ भनेर त्यसरी हामी त्यहाँ इन्भेस्ट गर्ने पैसाको जोगाड गराउने हाम्रो लक्ष्य छ। र त्यसको मार्केटिङ गर्नको लागि एउटा राष्ट्रव्यापी एउटा सञ्जाल हामी फैलाइदिन्छौँ। त्यसले त्यो मार्केटिङ गरेर उनीहरूलाई आत्मनिर्भर बनाउँछ। जब आत्मनिर्भर मान्छे हुन्छ त्यस बेलामा उसले स्वच्छ रूपले सोच्न सक्छ। आइक्यूमा मभन्दा भाइहरू कम छैन, हेर्नु, म त अझ भाइहरू मभन्दा बेसी हो। त्यस कारणले बुद्धि आफै फराउँछ।
र आत्मनिर्भर हुन्छ भन्ने छ। हामी आफ्नो कोर्समा लागिराखेका छौँ। फिल्डमा चाहिँ हामी बर्सातपछि मात्रै जान्छौँ। यो 3 महिना हामी पेपर वर्क र आफ्नो प्लानिङ अर्गनाइजेसन तय गर्नको लागि लगाउँछौँ।
श्यामजी, तपाईँ र तपाईँको अभियानलाई पनि सफलताको शुभकामना, साथै समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।